Everyone, good evening. आज चाहिँ म यहाँबाट सङ्क्रान्तिसम्मको यात्रामा जाँदैछु। आज असोज 12 गते, यानि कि अब दसैँ पनि लगभग लगभग बडा दसैँको पनि आइसक्यो। अब भोलि फुलपाती, भोलि चाहिँ मार हान्ने दिन स्पेसल। अब यसो मासुको सितम त ल्याउनु पर्यो सङ्क्रान्ति गएर भनेर चाहिँ ट्याक्कसँगले हिँड्या हो। बाटो चाहिँ एकदमसँगले म देखाउँदैछु, बवाल छ, बवाल चाहिँ बवाल छ बाटो। हाम्रो समीर दोस्त पनि सङ्क्रान्तिमा आइसक्यो भन्ने खबर अघि प्राप्त भइसकेको छ। त्यही कारणले पनि अलि चाँडै हिँडे हो, नत्र म अलि एकछिनमा हिँड्थेँ। एकछिनमा आएर मासु, भोलिको मासु काट्नको लागि सेउलाहरू पनि ल्याउनु पर्ने छ। स्पेसल्ली कामै काम छ, दसैँ लाग्यो भन्दा भन्दै सकिन पनि लाग्यो। यो पर ढुङ्गा चाहिँ अस्ति ताप्लेजुङ के अरे हाम्बाङदेखि दमकसम्मको करिडोरको बाटो हुँदै जाने बस चाहिँ यहाँबाट निरन्तर रूपमा चल्ने भन्ने कुरा भएको थियो र त्यही अनुसारले चल्ने पनि थियो। यो ढुङ्गाले चाहिँ हामीलाई भिलेनको रोल खेलिदियो क्या। दसैँमा चाहिँ बस ओहोरदोहोर गर्ने भन्ने लगभग कन्फर्म भइसकेको थियो। अहिले माथिबाट जाँदैछ बस चाहिँ। यो ढुङ्गा चाहिँ भिलेन बनिदियो क्या, ठ्याक्कै आएर ठ्याक्कसँगले भिलेन बनिदिएपछि त हाम्रो के लाग्यो र, सबै कुरा ठिक रहेछ। हो, सबै कुरा ठिकै छ। यो क्यामेराको क्यामेरा अलि हलिन्छ, गोप्रो हुँदा त हलिँदैन थियो। बिजोग चाहिँ त्यहाँ छ। त्यहाँ हिजो पानी कुन चाहिँले फर्काइदिएको थियो, आल त भइरह होला नि, आल त भइरह त कसले फर्काइदिन्छ फर्काइदिन्छ क्या साला दुश्मन दुनियाँमा यो बाइक कुदाउँछ भन्ने हुन्छ होला कि, यहाँबाट जहिले फर्काइदिएको फर्काइदिए गर्छ क्या। धान पनि एकदमसँगले डोला छ। यसपालि त पानी नपरेर बिजोग महाबिजोग भएको थियो, तर धान राम्रै आएछ। जे होस्, म परको बाटो गएँ भने फस्छु, यताको बाटो गयो भने नि फस्छु। जानु चाहिँ बाटै जानुपर्ने, बाइक धुएको छु, लेट छु। यहाँबाट जाउँ, आज गलिमुनि टोललाई एक्सप्लोर गर्दै जाउँ। यो बाटो गलिमुनि टोल, धापे पोखरी, हाम्रो युवाको पर्यटक स्थल। यहाँ तलतिर पनि भङ्कल भन्ने ठाउँ छ, त्यो चाहिँ एकदमै झाँक्री गुफाको भन्दा पनि ठुलो गुफा छ हाम्रो गलिमुनि केशर दिदी भाउजूको घर। अब यहाँ छ डेन्जर चाहिँ, how to drive भन्ने हुन्छ। यहाँ चाहिँ स्किलकै कमी भयो भने मात्र हो, नत्र अन्त गर्छु भन्छ। अच्छा, बिजोक खतम भयो नि केटा। यतिरी सबै हिलो छुटेर त खतम भइगयो नि। अझै छ केटा यता, अझै छ हिलो। म सङ्क्रान्ति हिँडेको, जाने त सङ्क्रान्ति।
हाम्रो इतुङ डन हो उहाँ चाहिँ, इतुङ डन इतुङ डन भने पछाडि सबैले चिन्छन् होइन केटा? Let's welcome to Kalimuni Tour. How fast running. Kalimuni Tour. ओहो, रुपी नै रुपी छ त। अस्ति हामीले अनिगल काटेर खाएको एरिया हो यो चाहिँ माथिको रुखमा। र अब चाहिँ आउँदैछ हाम्रो धापे पोखरी। Let's welcome for हाम्रो न्यू ट्राभल एडभेन्चर भन्ने कि के भन्ने हो। एकदमै यहाँको ऐतिहासिक कुराहरू पनि छ, पुराना पुराना पिता पिता पुर्खाहरूको चाहिँ कुराहरू पनि छ। ल धापे पोखरी चाहिँ यही हो, यो धापे पोखरीको भित्ताहरू भयो, यो हाम्रो धापे पोखरी हो। एकदमै राम्रो छ, सफा गर्ने बेला भएको छ। एक दिन धापे पोखरी चाहिँ धापे पोखरी सफा गर्नुपर्ने छ हुनुहुन्छ नि। धापे पोखरी चाहिँ 40 सालमा चाहिँ एकदमै भोकमरी लागेको बेलामा चाहिँ सरकारले गहुँ वितरण गरेको थियो अरे। अनि यहाँका प्रधान पञ्चले चाहिँ गहुँ किन फ्रीमा दिने, केही काम गरेर काम गर्नुलाई चाहिँ दिने, अलिक कामको हिसाबले दिने भन्ने हिसाबले काम लगाएर बेलुका गहुँ दिने गरेको थियो अरे। अनि त्यसरी चाहिँ ठाउँ यहाँ हो। तर यसको इतिहास चाहिँ निकै नै पुरानो छ, पुरानो इतिहास चाहिँ फरक छ। एकहल गोरु मान्छे चाहिँ पोखरीमा डुबे अरे भन्ने कुरा सुन्नमा आएको। हामी धारापोखरीको बिचारी टारमा छौँ अहिले। बिचारी वाउ, चरा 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 बिचरा आज पानी परेर बाटो बिचक भए। बिचारी टारमा पहिला लन्दन स्कुल पढ्दाखेरि चाहिँ भव्य गोल हानिन्थ्यो, 1 रुपियाँ 2 रुपियाँ बाजी। त्यतिखेर निकै नै महत्त्व थियो 1 रुपियाँ 2 रुपियाँको। अब अहिले त यस्तै भइहाल्यो। लेकिन कुछ नहीं है, कोही बात नहीं, मुर्गी का दाँत नहीं भने जस्तो। एकदमसँगले अच्छा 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 अच्छा, यो गैँडामा पानी परेन। हो गोरुले बाटो छोडेन त। सङ्क्रान्ति के छ खबर? हाम्रो युवा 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 मासतिर पहिला सिटिबिटी थियो, मैले छोड्ने ठाउँ। समीरले फोन गर्यो कि भनेर हेरे यार, गरे होइन। देऊ कि माया मुन्ने तिमीलाई। हामी चाहिँ हस्पिटल छेउमा आइपुगेका छौँ। युवाको स्वास्थ्य चौकी चाहिँ यहीँ अगाडिपट्टि रहेको छ। कुनै दिन तपाईँहरू यहाँ आउँदै गर्दा बिरामी हुने समस्या भयो भने चाहिँ हामी यहाँबाट स्वाट्ट गएर यही हो, यहाँ चाहिँ युवाको स्वास्थ्य चौकी। पानीले बाटो निकै बिगारेको रहेछ, हुस्सो लागेर के हो दसैँको नै यसपालि त खल्लो खल्लो हुने हो, दसैँ खल्लो भयो। यसले गर्दा हामीलाई अप्ठ्यारो हुने भयो। भोलि पनि पानी पर्दै हो भने त बिहान बिहान राति राति पानी पर्ने प्रचलन छ फेरि हाम्रो अस्तिदेखि। के भन्छ अस्ति सरात होइन त्यस्तै सराते कि के भन्छ नि हौ, त्यतिखेर नौरथा होइन, अहिले चाहिँ चौरथा र सरातेमा चाहिँ बिहान बिहान मतलब पानी पर्ने, दिउँसो घाम लाग्ने, बेलुका आनन्दको, बिहान पानी परेर बिजोग हिँडिसक्नु छैन। यहाँ पनि बाटो बिग्रियो, स्थानीय निकायले कहिले बनाउने कोसिस गर्दैन। हाम्रो वडा अध्यक्षज्यू पनि यही बाटो हिँड्नुहुन्छ। यो त के बाटो बिग्रेको भन्नु र योभन्दा माथितिर युवाको सबैभन्दा बाटो बिग्रेको, अरू फेरि सबैतिर ठिकै छ, राम्रै छ। यहाँ चाहिँ केही गरेर पनि बाटो बनाउन सकिएन। अरे यो सकअप फेरिकन सस्पेन्सन राम्रो हानिरहेछ। ओहो, हाम्रो सुभाष काका रे, के छ काका? हाम्रो 18 युवादेखि सङ्क्रान्तिसम्म चाहिँ अटो सेवा जुनसुकै बेला पनि उपलब्ध हुनेछ। हाम्रो सुभाष काकाको अटो रहेको छ। एकदमै सहयोगी पनि हुनुहुन्छ। युवादेखि अथवा जहाँ कहीँ पनि जानको लागि चाहिँ अग्रिम रूपमा सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सुभाष काकालाई। कुलोमुनि अटो सेवा चाहिँ हजुरहरूको लागि हाजिर रहनेछ। बाटो चाहिँ यस्तै छ, बाटो बिजोग छ अरे, बाटो बिजोग छ। बिजोग भएर के हो त, हामी पुगेछौँ त। यो पर चाहिँ रातो घर, रातो घरहरू भयो। आज मौसम ढुङ्गेको कारण त्यत्रो खुल्या रहेन भन्ने मलाई लागेको महसुस भइरहेछ। मामाहरू चाहिँ आजकल फेरि चेकिङमा बस्न थाल्नु भएको छ अरे होइन। हामी चाहिँ अहिले यो के भन्छ सानो चोक छेउमा आइपुगेका छौँ। सानो चोक पनि भन्छ हाम्रो नरेन्द्र इङ्ग्रामको घर छेउमा आइपुगेका छौँ। पूर्व नेकपा एमालेबाट चाहिँ वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। यो गाडी चाहिँ निकै भयो यहाँ छ, माथि जङ्गलमा थियो अस्ति, जङ्गलबाट अहिले बनाएर ल्याएर होला यहाँनिर भएको निकै धेरै भयो। यस्तो छ कुरो, यस्तो छ कुरो होइन त, कुरो त्यस्तो छ। हाम्रो पर चाहिँ गढी डाँडा हो। त्यहाँ के अरे शिवरात्रिको दिन चाहिँ विशेष पूजा आराधना गरिन्छ लिम्बूहरूले, विशेष गरी माङहिम भन्छ, माङहिम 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 माङहिम। ओ शिट, भूल गया, मैं भूल गया। यस्तो दृश्य छ। टाढै पुगेर आउनुभयो। हाम्रा सुमित्रा दिदी, उहाँ चाहिँ वडामा काम गर्नुहुन्छ, सामाजिक परिचालिका या के हो भन्छ त्यो चाहिँ। हात जानेको हालत भयो नि हौ। यो चाहिँ बरबोटे हो। हो हो को हो को हो को हो को हो को हो। त गाडी खुसी तरिकाले कुदिरहेछ। हाँसी हाँसीको हाम्रो नारायण राजाको घरभित्र गएको छ। के छ भेडा त लडेछ। यहाँ चाहिँ चिसिया बनिँदैछ हाम्रो सीता गुरुङज्यूको सङ्घीय संसद भनौँ न, सङ्घीय माननीय सीता गुरुङज्यूको तर्फबाट चाहिँ उहाँको पहलमा भनौँ न, तर्फबाट भन्दा नि उहाँको पहलमा चाहिँ करिब 4 करोड लगानीमा चाहिँ चिस्यान क्यामेरा बनिँदैछ। खोइ बनिँदै मात्र हो कि के हो, 1-1.5 वर्ष भयो त्यस्तो भएको, अहिलेसम्म छैन। काम गर्नेहरूले कामदारले पैसा पनि पायो भन्ने त्यस्तो खासै छैन। त्यो गाडी क्यामेरा जित्नुपर्ने अवस्था आयो, जितेको हो कि होइन? होइन, जित्यो त, जित्यो त, जित्छ होला बाइकलाई। बादलमा बस्दाखेरि पनि बवाल देखिने यार भ्यू चाहिँ। हाम्रो समीर दोस्त गइसक्यो हुन्छ, यसो हेर्नुपर्थ्यो, फोन गऱ्यो कि छैन। यो चाहिँ हाम्रो सल्लाह चोक पनि भन्छ, झिम्की चोक पनि भन्छ। छैन समीरले फोन गरेको। बादल स्वर्ग what a nice view. जङ्गलमा हेर्दाखेरि यो कि मुटु खोली तिमीलाई लाखौँ लाखौँ तिमीलाई। एउटाले यो चाहिँ बोगटी चोकको छेउ हो।
मर्मत भयो। अब चाहिँ हामी बोगटी चोकतर्फ फाइनल्ली प्रवेश गर्दैछौँ गाइज। मस्याम फुलेर बबाल छ, धान फुलेर बबाल छ। यो चाहिँ बोगटी चोक। वडा नम्बर 4, यो बोगटी चोक। सार्वजनिक शौचालय रहेको छ। मात्र 7 मिनटमा म सङ्क्रान्ति बजार पुग्नेछु। दुखी मुटु खोली तिमीलाई, दुखी मुटु खोली तिमीलाई, लाखौँ लाख रुपियाँको छुरी तिमीलाई। हाम्रो हेर्न वाउ, यो छोरी हात मुस्कान सहित छ रे बे। छोरी त नहुनु होला, भरे मार्छन् फेरि भिडियो हेऱ्यो भने, दिदीभाइ पनि हुन सक्छन्। र हामी चाहिँ फाइनल्ली सङ्क्रान्तिको लामो लास्ट टर्निङनिर आइपुग्न लाग्यौँ। म त गाडीको चाप निकै धेरै देखिरहेको छु बाइकहरूको। Why? Because Dashain Tihar लागेर पनि हुनसक्छ सायद, होइन? यो चाहिँ यहाँनिर भव्य रूपमा आउँदैछ। यहाँनिर मलाई अलिकति कम्प्लेन गर्न लागेको चाहिँ यो वरतिरको चाहिँ रुख काटेर सुकाइयो, यो वरतिर चाहिँ झन् धेरै आएको छ। यहाँनिर चाहिँ के समस्या होला? यहाँनिर चाहिँ अलि अप्ठ्यारो धेरै आएको छ क्या यहाँ। टर्निङ हान्नुभयो, कहाँको हुनुहुन्छ उहाँहरू? उहाँलाई चिनेन मैले, उहाँलाई चिनेन मैले, उहाँलाई त झन् चिनेन मैले। वानले थ्री पिपल एट 10 ट्र्याक्टर भन्नु मिलेन, टेम्पो भन्न पनि मिलेन, बुलेट बाइक भन्न पनि मिलेन, मेबी पल्सर बाइक जस्तो लाग्यो। तिनजनाको पनि मस्त कुदिरहेछ। मैले नचिनेको उनीहरूको भिडियो सुट गरिदिनु मन लाग्यो मलाई। सो that अब चाहिँ म झुक्नुपर्ने हुन्छ यो टर्निङ काटेपछि। चिनेको पनि हुनसक्छ। एडजस्टेबल हो यहाँ बाइक त। अपाचे नै छ बाइक चाहिँ। ल ल सङ्क्रान्ति आइपुग्यो भन्नु पऱ्यो नि। ल ल दादा दिदीहरू, सङ्क्रान्ति आइपुग्यो। सङ्क्रान्ति, यो चाहिँ सङ्क्रान्तिको कभर हल हो, अक्षय कभर हल भनेर चिनिन्छ। यो सङ्क्रान्ति बजारको भ्यू हो। र मैले अब यहाँदेखि क्यामेरा अफ गरेँ। Bye bye.